पिटमासिस।
म त भागेँ, म त अब गएँ त्यसो भए म त।
किन बस्नु?
ए, म गाउँदिनँ क्या।
होइन दिदीहरूलाई चाहिँ राखौँ होइन, दिदीहरूलाई ऊ फोर्स नगरौँ।
मेरो भोइस देखेर नि भएन।
दिदीहरू चाहिँ दर्शक पनि चाहियो नि त फेरि यहाँनिर अब सबै गाउने गाउने भएर पनि भएन। प्रिन्स दाईले चाहिँ आज गाउनै पर्छ होइन, किनभने दाईको पुरानो प्रतिभा होइन, ती चाहिँ नि बाल्यकालमा, ती चाहिँ नि वयस्क अवस्थामा होइन देखाएको ट्यालेन्टहरू, प्रतिभाहरू दाईले चाहिँ आज देखाइदिनुहुन्छ है सबैजनालाई।
भाइ मैले वयस्को उमेरमा चाहिँ, वयस्को उमेरमा त्यो एउटा भन्छ नि, म झोला बोकेर हिँड्या हो, मलाई थाहा पनि भएन भाइ वयस के हो, जवानी के हो, होइन।
चिज के हो भनेर थाहा पाउनुहोस् तपाईँले। दाईले अस्ति त गाउनु भएको थियो त नि एक ठाउँमा त, तपाईँकै लाइभमा है काम मैले सुनेको थिएँ, हजुरको राम्रै छ।
हो त, गाउँछ त प्रिन्स अहिले। आम्मामा, प्रिन्स आलेले त खतरा गाउँछ त हो, मैले सुनेको थियो आफ्नै लाइभ खोलेको बेलामा गाएको हो।
हो, मैले पनि सुनेर मैले रिक्वेस्ट गरेको दाईलाई।
म स्पोर्टर हो होइन, म डान्सर त डान्सरै हो है, त्यो अब म डान्सर नै हो होइन। अब यसो मिनाजी यसो एक लाइन चाहिँ यसो लिरिक्स गाइदिनु पर्यो।
दाई फ्री हुनुहुन्छ भने प्लिज डान्स पनि एउटा हजुरको होइन जाओस् न ल, फ्री हुनुहुन्छ भने। स्टेपहरू क्या, ती जमानाका स्टेपहरू।
कुनै दिन आउँछ समय, प्रत्यक्ष प्रसारण हुन्छ होइन, कुनै दिन आउँछ।
हजुरहरूको पालामा त राजेश हमालको होइन स्टेपहरू, भुवन केसीको स्टेपहरू हुन्थ्यो नि त होइन?
तीसम्म चाहिँ नजाउँ न भाइ, राजेश हमालको पालाको त्यो कुरा नजाउँ न होइन।
त्यही अवस्थाकै त्यतिखेरकै टाइमकै होला तपाईँहरू, अलिक पछिको हो कि?
टाइगर दाइ, तपाईँले भन्नुला चाहिँ प्रिन्स दाइ बुढो मान्छे हो तपाईँको आन्सरले, तपाईँ भन्नु लागेको।
दाइ बुढै हो हुनु चाहिँ, तर यो के अरे नेताहरू मर्नु लाग्दाखेरि पनि उही त्यत्तिकै त्यस्तै देख्ने हो क्या, भर्खरकै देख्ने हो, किनभने काम साम गर्दैन होइन, खालि बोल्यो हिँड्यो।
त्यसको ए भाइ यसो गरौँ न, त्यो यसो गरौँ न, त्यो अलिकति यो शब्दमा अलि चयन गर होइन। अब सम्बोधन
ए हुन्छ दाइ, हुन्छ हुन्छ, सरी है दाइ, अलिक फेरि अलिकति विपक्षी पार्टीको तिर गइहाल्छ क्या अब, किनभने यो त पार्टीको कुरा हो त यहाँ त होइन, यहाँ दाजुभाइ कुरा भइरहेछ त्यो।
तिमीले शीर्षकै त्यस्तो निकाल्न लाग्छ, अनि यहाँ तिम्रो शब्दले शीर्षकले त्यही मोड लिँदैछ। अनि
प्लिज दाइ, म यो होइन यो पार्टीको के अरे झोला बोकेर म हिँड्दिनँ क्या दाइ होइन। म झोला बोक्छु त त्यस्तो व्यक्तिको झोला बोक्छु होइन, जो चाहिँ नि नेता भनेको चाहिँ नि प्रचण्ड जस्तो होस् होइन, शेरबहादुर जस्तो होस्, केपी ओली जस्तो होस् होइन,
ए बाबा यो हेर्नुहोस् त ल, अब फेरि यहाँ राजनीतिक कुरा सुरु हुन्छ है साथीहरू, दोष चाहिँ ममाथि लाउँछ है।
त्यस्तो राम्रो राम्रो एकदम देशलाई विकास गर्ने मान्छेहरू बोक्छु म दाइ।
म कुनै पनि कुरामा त्यो म
ए भान्जा, यो राजनीतिक कुरा नल्याउनु है फेरि। यहाँ बाँकी भएको हाम्रो साथी सर्कल पनि झन् फुटेर फेरि एक दुईजना मात्रै हुन आँट्यो लास्टमा।
अहिलेको यो रवि बालेनहरूको म झोला बोक्दिनँ, किनभने उनीहरूले देशै बनाएको छैन त।
टाइगर दाइ, ल टाइगर दाइ, एउटा गीत जाओस् दाइ, एउटा गीत जाओस्, एउटा गीत जाओस्। आज चाहिँ हाम्रो यहाँ छनौट गर्ने हो क्या यो। आज चाहिँ को को राम्रो गाउँदो रहेछ भरे म सबैलाई टिकट काट्नु पठाइदिन्छु क्या। त्यो इन्डिया नेपाल इन्डिया आइडलमा नेपालतिर इन्डियातिर पठाइदिन्छु। ल त जाओस् दाइ, एउटा गीत मिठो।
सम्हालिन्छ कहिले मन कहिले त्यसै अत्तालिदिन्छ, साँच्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले कहिले त्यसै अत्तालिदिन्छ। यहाँ म त्यो चलाउँदैछु क्या, बाइक चलाउँदैछु होइन, खाल्टोमा अघि बाइक परेर त्यो आवाज चाहिँ त्यत्तिकै थर्केको है, थरेर हो।
अनि दाइ मान्छेले भन्छ होइन, नाच्नु खोज्दा आँगन टेढो भन्छ, तपाईँले त गीत गर्नु खोज्दा आँगन टेढो भयो क्या।
भोइस टेस्टिङ भइरहेको छ क्या हो? बडो खतरा खतरा गाना आवाज सुनिरहेछ त आज त।
सुन्दर भाइ, सुन्दर भाइ,
हजुर।
मिलन के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध्दै नसोध्दा के अरे एउटा छ नि त त्यो कोही अरू मिलन के हो बिछोड के हो मलाई कहिले सोध्दै नसोध, त्यो पनि त
ए
ए त्यो सङ दाइ, म फेरि सङहरू पुरै सुन्दिनँ होइन, सुरुमा मात्रै त्यो सुन्छु, अनि सेकेन्ड अन्तरा होइन, त्यो फर्स्ट अन्तरासम्म सुन्छु, सेकेन्ड अन्तरासम्म मैले आजसम्म गीतै सुनेको छैन दाइ।
मार्मिकै हो नि यार।
त्यही भएर मलाई एउटा गीत पनि होइन दिमागमा पनि छैन अहिलेसम्म होइन। किन हो किन यो गीत रट्नु जतिको मलाई गाह्रो चाहिँ केही पनि हुँदैन। बरु म अरू चाहिँ नि होइन चिजहरू मैले पानाको पाना होइन रटिदिन सक्छु होइन छिनमै, तर यो किन सङ चाहिँ मलाई किन आइडिया नभएर क्या हो होइन, अलिकति यो चाहिँ नि कलाकारहरूसँग सोध्नु परेको छ कसरी मान्छेहरूले सङ चाहिँ गीत चाहिँ दिमागमा राख्छन् भनेर क्या।
Same to you.
त्यही चाहिँ प्रब्लम हो दाइ मलाई।
म चाहिँ तपाईँहरू यहाँ तामाङको को हुनुहुन्छ? तपाईँहरूको होइन कोही फेरि तामाङको पनि अब के तपाईँहरूको के ऊ हुन्छ फरक फरक हुन्छ होला है, बुझ्नु हुन्न होला है कसै तामाङ भयो भने तामाङ भाषा।
होइन बुझ्छु भाइ होइन, तर अलि त्यो शब्द अलि त्यो भोइस चाहिँ।
नत्र एउटा चाहिँ
तपाईँहरूलाई थाहा छैन होला होइन, हाम्रो 50 सेन्ट ब्रदरले चाहिँ तामाङ गीत पनि गाउनुहुन्छ होइन।
म भनेको जस उर्गेन डुङ्गो एकदम राम्रो हो क्या, ऊ त्यो ब्रदरलाई चाहिँ फलो गरेको हुन्छु।
ल आज प्लिज मामा
उहाँको चाहिँ उसले चाहिँ कसै तामाङ सङ अब ऊ पनि होइन भाषा पनि जस प्रमोट गरिरहेको हुन्छ क्या उसले चाहिँ, त्यो जस राम्रो लाग्छ मलाई। अब बुझ्नु त नबुझ्नेले फेरि बुझ्नुहुन्न होला, मैले चाहिँ खास के हो भन्ने थाहा छैन, तर
म बुझ्छु, म बुझ्छु, म बुझ्छु, म बुझ्छु।
सारमा चाहिँ के हो भन्ने चाहिँ त्यसको मिनिङ चाहिँ मलाई थाहा छ कि, किनभने त्यो ट्रान्सलेट हुन्छ नि त। थोरै गाइदिउँ
गाइदिनु गाइदिनु।
हजुर। ए मिना दिदीले बुझ्नुहुन्छ? ए बुझ्नु लास्टमा बुझ्नुहुन्छ कि हुँदैन भन्नु है।
ल।
के अरे एसेना खाना लसै एमी जहिले निगो, दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो। एसिना खाना लसै एमी जहिले निगो, दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो। सिंहला लाभा खाबाबी माया एङा च्यामुभा, सिंहला लाभा खाबाबी माया एङा च्यामुभा, मलाई त रुवाएर गयो नि बिन्ती, अरूलाई नरुवा, तिमी सधैँ खुसी हुनु, एउटा मुटु दुईटालाई नदिनु, तिमी सधैँ खुसी हुनु, एउटा मुटु दुईटालाई नदिनु। एसिना खाना लसै एमी जहिले निगो, दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो। Thank you. के बुझ्नु कसले बुझ्नुभयो? म चाहिँ है त्यो सारांशमा चाहिँ बुझ्छु, अर्थ चाहिँ एक शब्द चाहिँ बुझ्दिनँ है। के बुझ्नुभयो?
प्रिन्स दाई, प्रिन्स दाई, तपाईँ बोल्नु भएको कि तपाईँको के भएको? साउन्ड धेरै आयो। प्रिन्स दाई, ए ल हुन्छ दिदी, ल ल।
प्रिन्स त यो म भने यो तामाङ भाषा त बुझ्नुहुन्छ कि मैले प्रोनाउन्स अलिक गलत गरेँ? मैले जति जानेको
नेसबर्गन दाई बुझ्नुभयो?
दाइ जहिले पनि त्यो उमा के अरे
मिना दिदीले बुझ्नुभयो होला।
दिदीले बुझ्नुभयो होला, प्रिन्स दाई चाहिँ त्यो तामाङ गीततिर ध्यान छैन, उहाँको पार्टीको मिटिङमा सेमिनारमा पुरै हल्ला हल्ला आइरहेछ।
प्रिन्स आले भाइले पनि बुझ्छ।
मिना दिदी के मिल्यो कि मिलेन? प्रनाउन्स मिल्यो कि मिलेन त्यो? मैले चाहिँ होइन म त्यो यार।
मिल्यो मिल्यो मिल्यो।
ए
अब हाम्रो खालदिएको पालो, हाम्रो खालदिले गाउँछ होला नि त नि।
ल खाली दाइ, खाली दाइ, ल खाली दाइ।
अब
आउँदैन है, खालि म त्यही भएर माथि नआएको अघि नि, अब तानेको ताने गरेर आएँ। गीत मिना दिदी जस्तै हो म पनि, त्यही दिदीको भाइ त हो।
अनि होइन शान्ति नगाइकन त कहाँ त्यो सिङ्गरको पछि पछि हिँड्नुको कामै भएन त यार।
आउँदैन, अब कहाँ आउँछ मिना?
अनि आउने भन्दा हामी सिङ्गर हुन्थ्यौँ त यार।
त्यही यसो यसो गर सुन, 50 सेन्ट के हो भनेपछि त्यही दिदीको भाइ हो क्या, त्यसरी बुझ न।
खाली साटो म गीत गाइदिन्छु, मुस्किल छैन।
गाइदिउ।
नलाउ माया दुईतिर गाइदिनु न। ल म गाइदिउँ त।
प्लिज दाइ कन्टिन्यू, किप कन्टिन्यू दाइ।
ल ल, मेरो डिस्टर्ब क्लियर आएको छ? मेरो डिस्टर्ब आउँछ कि त्यही भएर एकछिन त।
एकदम एकदम आएको छ, राम्रो आएको छ दाइ, राम्रो छ।
ल ल ल ल ल, अघि नै धोकेबाज भन्ने गरेको थिएँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।